न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाँडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला अब जे होला होला, जे होला होला। जय शम्भु भोला अब जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
ओहो उत्सव ब्रो आज टुप्लुक्क देखा पर्नुभयो। ओहो उत्सव ब्रो आज टुप्लुक्क देखा पर्नुभयो। धेरै पछाडि मैले तपाईँलाई देखेँ, मैले त सोचेँ तपाईँ विदेशतिर पो जानुभयो।
आमामा होइन, के जान्छ विदेश जानलाई? म भुटानी शरणार्थी हो र?
अब भुटानी शरणार्थी भए त टन्न पैसा हुनु पर्यो नि दिएर बाहिर जानलाई। अब घर भाडा तिर्ने पैसा छैन, अब के को त्यत्रो चन्दा दिएर जानु?
भाडा तिरे नतिर्ने के को टेन्सन लिएर, मेरो भाडा तिरिहाल्छु नि।
अब यसो भनी पो टोपलेको त किन रिसाउनु पर्छ? टाढै जान लाग्नुभयो?
टाढा साढा केही होइन, लुगा सुका थियो त्यही झिक्न जानु।
ए लुगा सुकाउनु भएको थियो?
अँ।
अब लुगा सुकाएको थियो लिन जान लाया भने भए भइहाल्थ्यो नि, रन्केर जानु पर्थ्यो र भने किन रन्किएछ नि? है सधैँ रन्किने मान्छे रन्कियो होला।
सुयो पासा नमस्ते। कुरा मिल्यो कुरा मिल्यो भनेर ल्याउँथ्यो, कुरा मिल्यो त?
मिल्न मिल्ला जस्तो छ घरपेटी बा, त्यही भएर अब कहिले मिल्ने हो भनेर टोलाएर बस्यो।
ए टोलाएर मात्रै हुँदैन, टोलाएर मात्रै बसेर हुन्छ? यसो केही न केही गर। त्यसरी टोलाएर बस्यो भने मान्छेको जिन्दगी पनि टोलाएर जान्छ। त्यही भएर यो जिन्दगी बचाउने हो भने राम्रोसँग अलि हट्टाकट्टा भएर फुर्तीफार्ती गरेर बस। तर एउटा कुरा हेर है, त्यो कविले त भाडा ल्याएर तिरिसक्यो, तिमी पनि छिटोभन्दा छिटो मलाई भाडा ल्याएर देऊ।
हुन्छ घरपेटी बा, दिइहाल्छु नि, तपाईँ चिन्तै नलिनुहोस् न।
दिइहाल्छु होइन, मैले भनिदिएको छ, चाँडो गर।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ मात्रै होइन, चाँडो गर त्यहाँ।
हस्।
बानाबाजी धेरै नगर।
हस्। ए बाबा, दुई पैसा आम्दानी नभएको मान्छेले घरपेटीको घर भाडा कसरी तिरेछ त? यो कुरा त नबुझी भएन। ल।
होइन कहिलेको हो यो? अस्ति ल्याएर यहीँ राखेको थिएँ, पढ्न पनि पाएको थिएन हो। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सिंहदरबार, काठमाडौँ, सादर निमन्त्रणा। कविवर ठिक 11:30 बजे। अब आजैको मितिमा 11:30 बजे भनेको छ, 11:30 त यहीँ भइसक्यो। के गएको होला? अब ट्याक्सीमा गए पनि आधी घन्टा लाग्छ, ट्याक्सीमा जाने पैसो छैन, हिँडेर जाउँ भ्याइँदैन। काम धाम केही छैन के खाएर बाँच्ने, काम धाम केही छैन के खाएर बाँच्ने, दुई पैसाको आम्दानी नै छैन, कोठैमा बसेर अब नाच्ने।
नमस्कार कवि महोदय, नमस्कार।
ओहो नमस्कार बा, नमस्कार, बसौँ न।
हस्,
अनि कताबाट पाउ कष्ट गर्नुभयो त आज यो गरिब कविको कोठामा?
यसो हजुर यसो घुम्दै आएको, अनि आरामै हुनुहुन्छ नि?
आरामै छु, तपाईँ आराम हुनुहुन्छ?
अहिलेसम्मलाई चाहिँ ठिक छ, अब भोलि भने के हो के हो।
अब त्यो त अब के त भन्न सकिन्छ,
अनि अहिले के गर्दै हुनुहुन्छ हौ?
के गर्ने हेर्नुहोस् न, एउटा यहाँ कवि सम्मेलनको निमन्त्रणा आएको थियो, जानु पर्ने। अब 11:30 बजी आइज भनेर भनेको थियो, 11:30 यहीँ बज्यो। अनि अब जान भ्याइएन, के गर्ने, अब हिँडेर जाउँ पुगिँदैन, ट्याक्सीमा जाउँ पैसो छैन, त्यही भएर के गरौँ के गरौँ भएर अब कोठामा बस्नु पऱ्यो भनेर दिक्क मानेर बसिरहेको छु।
छैन। साँच्ची महोदय, एउटा कुरो मैले थाहा पाएर तपाईँलाई सोध्न आएको।
हजुर भन्नु न। अनि के कुरा थाहा पाउनु हो?
के कुरो थाहा पाएँ भन्नु, यो लट्ठु नारायण छन् नि, हो उनलाई तपाईँले त भाडा तिरिसक्नुभएको छ
ए मैले त दिएँ।
हो, अनि कहाँबाट ल्याएर दिनुभयो?
अब कहाँबाट ल्याएर दिए भन्नु नि, अब आएर कराकराइ गर्न थाली त्यसको साली, अब बस्नै नदिने भए। यसो एउटा उपाय लगाएँ, त्यही उपाय लगाएर दिएँ।
महोदय?
हजुर।
त्यो उपाय मलाई पनि भनिदिनुहोस् न। हेर्नुहोस् न, मलाई पनि लट्ठु नारायणले कराकरै उठी खानु न बसी खानु पारिसक्यो भने आजै कराएका छन् भोलि कराएका छन्, उनले मात्रै कराए त हुन्थ्यो, उसको सालीले नैकिने भएर के भन्नु न।
ओहो, बाटा हिँड्दा समेत पनि झम्टिहाल्छ, केटालाई झम्टे जस्तै गर्न, त्यही भएर मैले त दिएँ।
मलाई त बस, मलाई त बेइज्जतै होला जस्तो भयो। लौ न, तपाईँको त्यो आइडिया मलाई पनि बताउनुहोस् न।
अब त्यो उपाय म तपाईँलाई कसरी सिकाउँ र खोइ, त्यो चाहिँ नभनौँ कि क्या हो।
हो? अनि कसरी गर्नुभयो ए मामा, मलाई त जान्न मन लाग्यो भने म पनि त्यही आइडियाले
अब हुन त अब मेरो आइडिया लाएर तपाईँलाई पनि हुन्छ भने चाहिँ भनिदिउँला। म अब त्यो मेरो ब्याट्री लो छ नि, ब्याट्री लोलाई हेर बाबु, घरबेटीले आएर कराकराइ छ, घरबेटीको सालीले बस्नै नदिने भई केही न केही उपाय लगान भनेर भने, ल त ल म उपाय लाउँछु नि त भनेर गएको थियो।
ब्याटिलो।
फ्याट्ट केही उपाय लाएर ल्याइदियो भयो त।
आहा, ल धेरै राम्रो गर्नुभएछ, ब्याटिलोले धेरै राम्रो काम गर्दैछन्। अब म पनि ब्याटिलोलाई भेट्छु, बुझ्नुभयो है त।
ल हुन्छ हुन्छ, केही आइडिया दिन्छ कि त्यही।
त्यही त, फेरि घरपेटी आएर करला, म लागेँ है त अहिले।
अब चिया खाएर जानुहोस् नि त भनौँ भनेदेखि चिया पनि छैन, चिनी पनि छैन, अब तातो पानी अलिकति खाने त।
छैन, होइन पर्दैन, दुःख नमान्नु है।
ल ल हस्।
ल म लाग्छु है त, नमस्कार। अब मैले ब्याटिलोलाई भेट्नु पर्यो।
खै भन्नुहुन्थ्यो कि हुन्न थियो, भनिदिइहालेँ। अब यी पनि ब्याट्री लोसँग जाने भए कुरो बिगारेँ कि क्या हो मैले?
कति राम्रो क्यालेन्डर ल्याइदिएछ, कस्तो। ल धन्यवाद छ। कहाँ छ चित्तकुन्छ्या, आज कति गते
ओहो, नमस्कार हजुर, नमस्कार नमस्कार।
का? नमस्कार नमस्कार। कहाँबाट यहाँ टुप्लो आयो त?
बसौँ कि नबसौँ हजुर?
बस त्यहाँ बस।
है।
ओ खालि नमस्कार मात्रै गर्छ, पान चपाए जस्तो चपाउँछ। यो घरमा त्यो तैँले लिएको कोठा फिर्ता गर्न आएको हो,
ए, त्यो त हाम्रो पैदाइसी हो नि। हे, कस्तो कुरा गर्नुहुन्छ यार, म त यो महिनाको भाडा दिन आएछु। यी
भाडा दिन आएको हो।
1 2 3 4 पुरा 5000 छ यो महिनाको।
ठिक छ। तर एउटा कुरा चाहिँ मैले तँलाई पहिला पनि भनेको छु, अहिले पनि भन्छु, यो भाडा मात्रै दिएर कोठा चाहिँ कभर गरेर राख्नु पाउँदैन तैँले। कि आएर बस कि चाहिँ त्यो कोठा छोडिदिए। मलाई यो पैसा मात्रै दिएर हुँदैन कि, यो अर्काको पैसा सित्तै खान मन लाग्दैन के। म इमान्दार मान्छे हो, यो सित्तैमा खाँदैन।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ, सिक्कैको कुरै छैन। मैले कोठा बुक गरेको छु, म आएर बसे पनि नबसे पनि पैसा त दिएछु नि तपाईँलाई। अनि अर्को कुरा, भाडामा बस्न आयो भने त किचकिच हुन्छ, प्रब्लम हुन्छ नि। अहिले त टेन्सन नै छैन, पैसा नि छैन, खुसी हुनुहोस् न हजुर तपाईँ यार।
का ठिक छ ठिक छ, ल छिटो आएर यहाँ बस यहाँ।
एउटा कुरा सुन्नुहोस्, आजको ठिक एक हप्तामा लभली भाइ सब सामान लिएर कोठामा आइसक्छ।
के हो?
ए यो मेरो यो लेना देना सब खतम गरिसकेँ मैले, काहीँ केही छैन अब मेरो। अर्को हप्ता ठ्याक्कै आइसक्छु।
तर फेरि यहाँ तपाईँले अर्कोलाई कोठा दिनुहुन्छ भनेर भाडा तिर्न आएको नि हजुर म।
ल ठिक छ ठिक छ, तँ मान्छे जे भए पनि जस्तो भए पनि इमान्दार त इमान्दारै हो।
ए बोलीको पक्का छु नि म।
के अरे चिया खुवाउनु हुन्थ्यो तँलाई?
ए पर्दैन हजुर पर्दैन, बरु अर्को हप्ता म आएर म आफैले चिया बनाएर खुवाउँछु तपाईँलाई।
चिया त खुवाउनु हुन्थ्यो नि, तँ फेरि छुया का। ल
ए कुरा गरौँला नि, आउनै बाँकी छ। ल म अहिले गएँ है त। हस् नमस्कार हजुर।
ल ल ल।
कहाँ जान लाग्यो?
यी लुगा सुगा चाहिँ लिएर आएको नि।
यहाँ सुन्न, आज म तँलाई एउटा महत्त्वपूर्ण कुरा सुनाउँछु, तैँले त्यो गर्नु पर्यो।
हजुर। के कुरा बा? हुन्छ।
हेर्न, घरपेटीले आएर रातो दिन भाँडामा कच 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 गरे गरेछ, तर त्यो महोदयले, कवि महोदय छ नि, उसले चाहिँ भाडा तिरेछ।
हजुर। ए
अनि मैले ए कवि महोदय तपाईँले घरपेटीलाई भाडा कसरी तिर्नुभयो भनेको है, एउटा आइडियाले तिरेँ भन्यो।
के आइडिया बा?
त्यही त सुन्न, त्यो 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 के आइडिया मलाई सिकाइदिनु भनेको, सिकाउनु त मिल्दैन, भनिदिन्छु भन्यो।
ए
त्यो ब्याट्री लो छ नि, ब्याट्री लो,
ब्याट्री लो।
हो, उसँग आइडिया पुर्याएर घरपेटीलाई भाडा तिरेछन्।
ए
ल तँलाई पनि यो काम म जिम्मा लगाउँछु, त्यो ब्याट्री लोलाई भेटेर कुन आइडियाबाट त्यो घरपेटीको भाडा तिरेर छ त्यो आइडिया अनुसार तैँले पनि सिकेर आएर घरपेटीको भाडा तिर्दिहाल त बाबु,
हजुर बा। ल तपाईँले चिन्तै गर्नु पर्दैन, त्यसको के आइडिया रहेछ ब्याट्री लोलाई अहिले गएर भेटेर त्यो आइडिया लगाइहाल्छु म।
लगाइहाल त बाबु, है त।
उहाँ दिएको छैन घरपेटीले, ल्याएर फालिदिने हो भाडा है।
हो हो ल है त, जे होस् छोरोले गर्छ।
ल ल
फेरि कसको फोन आयो? हेलो, ओहो नमस्कार कैबर। ए तपाईँ पुगिसक्नुभयो त्यहाँ? हेर्नुहोस् न, म त अलिक सन्चो नभए जस्तो पनि भयो, नआउने विचार पो गरेँ त कैबर। हो र? अब आउनु त हुन्थ्यो कैबर। हजुर हजुर, अलिक सन्चो नभए जस्तो भयो कि कैबर, त्यही भएर मैले चाहिँ नआउने विचार गरेँ। अब तपाईँ पुगिहाल्नु भएको छ, यसो मिलाएर कुरा गरिदिनु न। हुन्छ कैबर, हुन्छ, आउन सक्यो भने म ढिलै भए पनि आउँछु। कुरो यसो मिलाउँदै गर्नुहोस् न, आएँ भने आइहाल्यो, अब आइन भने आइनँ है कैबर। हस् हस्, नमस्कार। जान पाए त हुन्थ्यो नि, के गरौँ अब जाउँ भने ट्याक्सी भाडा छैन, जान पाएँ भने त यसो खामबन्दी अलिअलि दिन्थे, साधारण गरजोर टर्थ्यो। के गरौँ के गरौँ हिँडेर त जाँदाखेरि कोही सम्मेलन सिद्धिसक्छ।
नमस्कार कवि महोदय।
ओहो नमस्कार नमस्कार उत्सव ब्रो, अब अघि बाहिर जानुभयो, अब अहिले फेरि तपाईँ टुप्लुक्क आइपुग्नुभयो। होइन के मेरो मुख सुँघ्न आउनु भएको हो क्या हो तपाईँहरू बाउ छोरा?
आमामा होइन के जात्रा के को मुख सुन्न आउनु नि, यसो यहाँ ब्याट्री लोलाई खोज्न आएको नि, खोइ छैन त्यो।
अब ब्याट्री लो त बिहानै उठेर कता गयो कता गयो, के कोठामा बस्थ्यो र यो? केही काम थियो र ब्याट्री लोसँग?
अब के काम हुनु, बाले भन्नुभएको खोइ के आइडिया लाएर भाँडासाँडा तिर्यो रे, त्यही भएर चाहिँ अब त्यो आइडिया म पनि लाउँ कि भनेर चाहिँ यसो सोचेको कि।
ए कुरो त्यसो।
हजुर
अब मैले भाडा नदिएको हो 2-3 महिनै भइसकेको थियो, ब्याट्री लो पनि थिएन होइन।
हजुर हजुर।
अनि ब्याट्री लो आइसकेपछि अब भाडा तिर्दिनु पर्यो लौ न भनेर भने, अनि पैसो त छैन भनेर भनौ, अनि पैसो नभएर भएन बाबु, घरबेटीले चाहिँ के चिज गरे गरेछ। अझ घरबेटीको त्यो सालीले त जहाँ भेट्यो त्यहीँ चिथोरोला चाहिँ गर्छे, भनेको केही न केही उपाय लाउँछु नि त भनौ।
अँ जात्रै गर्छ नि।
अनि त्यो र हाम्रो लभली भाइ छ नि, ती दुइटा मिलेर केही न केही उपाय लाएर यसो अलिकति पैसा ल्याएर मलाई दिए, त्यही पैसो लगाएर मैले चाहिँ घरबेटीलाई मुख लगाइदिएँ, मुख बुझो लगाइदिएँ क्या।
हजुर। ए
अनि त्यही कुरो चाहिँ भनेको थिएँ हाम्रा बाले।
त्यही भने नि, अब ब्याट्री लोले खोइ के के आइडिया लगाएर पैसा तिरेछ भाडा तिरेछ भन्थे, मलाई नि तिर बाबु तिर, त्योसँग आइडिया सिक भनेर पठाएको थियो। अब ब्याट्री लो छैन भने अब खोज्न जान्छु, त्यो नभेटे नि लभली भाइ त भेटेला, दुईवटा मध्ये एकजना भेटे मेरो काम बन्यो। ल खै म आउँदै।
ल ल, फेरि यसलाई पनि आइडिया सिकाइदिएँ मैले। बितासै पर्छ है क्या हो।
ओहो लभली भाइ,
ओहो उत्सव ब्रो, के छ अनि?
के छ खबर?
एकदम मजामा। कता हो?
खास एउटा काम परेको थियो, ब्याट्री लो र तिमी मध्ये जसलाई भेटेन भने तिमीलाई भेट भयो।
भनिहाल्नुहोस् न त यार।
खासमा तिमीले त्यो पैसा चाहिँ के आइडिया लगाएर निकाले हो?
पैसा बस्नुहोस् हजुर, यो हाम्रो मोबाइलवाला घडीमा सब इन्फर्मेसन देखाइहाल्छ।
अँ
यहाँ हेरेर म भन्छु म कति।
के का मोबाइलवाला घडी हुनु, स्मार्ट वाच हो यो।
ए त्यस्तो पो हो, हामीलाई त विदेशबाट पठाइदिएछ।
अँ
हेर्नुहोस् न क्या दामी छ यार। त्यो पैसाको कुरा छ नि, खासै त्यस्तो केही होइन, त्यो एउटा मुर्गा फेला परेको थियो, पैसा त त्यसै आइहाल्छ नि हजुर।
ए अँ को मुर्गा लाउन, मलाई नि पैसा कमाउनु पऱ्यो क्या।
ए रियाल कुमार छैन, रियाल कुमार हाम्रो स्याल कुमारको भाइ,
अँ ए स्यालेको भाइ। अँ
उसलाई त्यो नबिना मन परेछ।
ए
अनि त्यसपछि हाम्रो ब्याट्री ल र म मिलेर उसलाई नबिना मिलाइदिन्छु, हामीलाई पैसा दिनुहोस् भन्यो। त्यसपछि त ऊ त मक्ख परेर पैसा दिइहाल्यो, उसको पनि काम भयो हाम्रो पनि काम भयो। लभली भाइ इधर, नो फिकर।
ए आमामा, होइन के जात्रा हो। ल ठिक भयो, झन् त्यसलाई त अब मैले नबिनालाई हेर्न छोडिदिइसकेँ, त्यो मेरो पछि लाए पनि तिमीलाई मिलाइदिन्छु भनेर पैसा कमाउनु परेको छ। घर भाडा तिर्न नपाएर तनाव छ। ल लागेँ है त ल भाइ, ल त्यसको जात्रा देखाउँछ आज।
ए जानुहोस् जानुहोस् ल ल। स्मार्ट वाच र त्यो रियाल कुमारलाई सबले मुर्गा बनाएर खाने भयो रे पैसा।
तपाईँ जानु पाउनुहुन्न।
किन
आज मलाई घर कुर्नु भन्नुभएको छ,
कहाँ गएको छ स्याल कुमार
उपचार गर्न जानुभएको छ।
उपचार गर्न?
हजुर, टाउको घाउ भएर उपचार गर्न जानुभएको छ अमेरिका।
के को कहाँ गएको र? अमेरिका?
हजुर, अमेरिका।
अनि रियाल कुमार चाहिँ
लाल कुमार धर्मकर्म जानुभएको छ
कहाँ?
वृन्दावन।
ए ल राम्रोसँग घरै बस्नुहोस्, म पछि आउँछु है त।
हजुर, हस्। म त कसैलाई भित्र छिर्न दिन्न, मलाई यहाँ घर कुरेर बस्नु भन्नुभएको छ।
बा मैले एउटा कुरा थाहा पाएँ नि,
के कुरा?
त्यो कवि महोदयले कसरी पैसा तिर्या रहेछ भन्ने कुरा थाहा पाएँ।
कसरी रहेछ?
त्यो त सबै केही इलम सिलम गरे होइन रहेछ, उल्लु बनाएर तिर्या रहेछ नि।
ए कसरी?
त्यो ब्याट्री लो अनि त्यसको साथी लभली भाइ मिलेर रियाल कुमारलाई उल्लु बनाएछन्, तँलाई के मिलाइदिन्छु गर्छु भनेर त्योसँग पैसा लिएर आएर कविलाई दिएर रहेछ, कविले ल्याएर घरपेटीलाई दिएर रहेछ।
ए कुरा त्यसो पो रहेछ।
अन्त बेकार।
मलाई त घरपेटीले निकै फुर्ती लाएर कवि महोदयले त तिरे नि, तैँले कहिले तिर्छस् भन्थे है।
अँ
अब तिनलाई म ठिक नपारी कहाँ छोड्छु र, म जान्छु नि अब।
हुन्छ। आमामा होइन के जात्रा हो, मेरो बा त निकै मुडमा पो आयो त आज। घरपेटी लट्ठु नारायणको सेखी चाहिँ झर्छ कि क्या आज?
का असत्य टुकुन्छ्या। सर्वोच्चको आदेशपछि नागरिकता विधेयक तत्काल लागू नगर्ने। का टुकुन्छ्या असत्य। यो नागरिकता बेचेर देशलाई कङ्गाल बनाउने यो भाटी नेताहरूलाई मजासँग धक्का हानेछ सर्वोच्चले। ठिक गर्यो, ठिक गर्यो। छुयाओ यस्तै छ यो देश।
नमस्कार घरपेटी बा, क्या एक्लै भटभटाइरहनु भएको छ, के भयो?
नमस्कार। के भयो के भयो नि, त्यो नागरिकता विधेयक पास गर्यो भनेर भन्थ्यो नि, त्यो हुँदैन यस्तो भनेर सर्वोच्चले त्यो लागू गर्न नि दिएन रे, ठिक गरे त्यसले।
धेरै राम्रो गर्यो।
अब एउटा राष्ट्रपति, अर्को प्रधानमन्त्री, एउटा सभामुख, एउटा त्यो भए बेलामा जथाभावी गर्छ यो देशमा। यो नेताहरू त आफ्नो देशको लागि भन्दा अर्काको देशको लागि मात्रै काम गरेर मरेर ल्याउँछ क्या असती टुकुन्छ्या।
यो विदेशीका घोडा हुन् नि त।
त्यही त, त्यही त, त्यही त। अनि
अनि घरबेटी बा, अब तपाईँले त मलाई निकै फुर्ती लाएर कुरा गर्नुभएको थियो।
के भयो भन् त?
त्यो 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 कवि महोदयले घर भाडा दियो नि त, खै तिम्रो खै त भनेर भन्नुहुन्थ्यो नि।
हो हो,
तपाईँलाई त्यसले आफ्नो पसिना कमाइले ल्याएर भाडा तिरे हो रहेछ र?
होइन, कसरी दियो त?
होइन नि। तेरि तपाईँले कुरा सुन्नुहोस् न, त्यो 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 अर्कासँग सापट मागेर ल्याएर पो तिरेको छ नि।
ए कोसँग सापट मागेछ, कसले सापट मागेछ, के भनेको कुरै बुझेन मैले।
त्यो र्याले छ नि, र्याले हो, त्योसँग घरबेटी बाले धेरै कराए, घरबेटी बालाई भाडा तिर्नु पर्यो, मलाई अलिकति सापट ल्याउनु न भनेर त्यसबाट ल्याएर पो तिरेको छ त।
ए भनेपछि त्यो कविले त्यो रियाल कुमारसँग भाडामा पैसा लिएर भाडा तिरेको मलाई भनेपछि यहाँ अलिक गडबड भएर ल्या।
तिरेको। तर म चाहिँ त
त्यो रियालेले पनि मलाई नै आएर एकदम मलाई त के के काम परेको छ, मलाई अलिकति पैसा सापट्टि ल्याउनु भनेर मसँगै सापट्टि लिएर गएको, त्यही पैसा घुमाएर त्यो कवि मार्फत फेरि मलाई नै दिएको।
ल हेर्नुहोस् त्यहाँ।
का अचति टुकुन्ज्या त्यो कवि मेरो हातबाट अब गयो।
तर म चाहिँ त्यसरी ऋण गरी र गरी सापट मागी मागी तपाईँको घर भाडा तिर्दिनँ। म जहिले पुरा पैसा हुन्छ नि त्यही बेला तिर्दिन्छु, चिन्तै नलिनुहोस्।
त्यसो नभन्, जति सके चाँडो तैँले पनि तिरेर ल्याऊ है। ए
अब बुझ्नुभयो घरबेटीमा?
पुरा बुझेर ल्या।
ल यो देशमा यस्तै छ है, जति कुरा गरिन् त्यही हो। अहिले म लागेँ है त। हस्।
भनेपछि त्यो कविले मलाई सिधै कान नसमातेर घुमाएर कान समाते जस्तो गरेछ होइन। अब यो कविलाई पनि मैले जानेको छु। असती टुकुन्झ्या।